नमस्कार, मेरो सेयर अपडेटमा तपाईहरुलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज कुमारी क्यापिटलका चार म्युचुअल फन्डहरू कस्तो वित्तीय अवस्था रहेको छ, यसको सम्पत्ति न्याप कस्तो रहेको छ त, यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। कुमारी क्यापिटलद्वारा सञ्चालित रहेको कुमारी सामूहिक लगानी कोषको व्यवस्थापनमा सञ्चालित रहेका चारवटा म्युचुअल फन्डहरू प्रति इकाइ खुद सम्पत्ति मूल्य न्याप अघिल्लो महिनाको तुलनामा बढेको छ। त्यस्तै यो फन्डहरूको नाफा पनि वैशाखको तुलनामा अहिले बढेको छ, जसमा कुमारी इक्विटी फन्डको प्रति इकाइ खुद सम्पत्ति मूल्य न्याप ज्येष्ठ महिनामा 19 पैसाले बढेर 10 रुपियाँ 77 पैसा कायम भएको छ। वैशाखमा यस फन्डको न्याप 10 रुपियाँ 58 पैसा रहेको थियो। ज्येष्ठसम्म आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीको सेयर लगानी पनि बढेको छ। यस अवधिसम्ममा सूचीकृत कम्पनीको सेयरमा लगानी 78 करोड 66 लाख रुपियाँबाट बढेर 82 करोड 12 लाख रुपियाँ कायम भएको छ। ज्येष्ठ मसान्तसम्ममा यस ब्याङ्कको चाहिँ मौजातमा 3 करोड 44 लाख रुपियाँ रहेको छ। वैशाख मसान्तसम्ममा यो फन्ड 7 करोड 65 लाख रुपियाँ कायम भएको थियो। यो महिना फन्ड 5 करोड 79 लाख रुपियाँ नाफामा रहेको थियो। कुमारी धन वृद्धि योजनाको खुद सम्पत्ति मूल्य न्याप ज्येष्ठ महिनामा 16 पैसाले बढेर 11 रुपियाँ 46 पैसा कायम भएको छ। वैशाखमा यस फन्डको 11 रुपियाँ 32 पैसा रहेको थियो। ज्येष्ठमा यो फन्डको सूचीकृत कम्पनीहरूको सेयर लगानी पनि बढेको छ। यस अवधिसम्ममा सूचीकृत कम्पनीको सेयरमा लगानी 1 अर्ब 7 करोडबाट बढेर 1 अर्ब 12 करोड रुपियाँ कायम भएको छ। ज्येष्ठ मसान्तसम्ममा यस ब्याङ्क मौजातमा 8 करोड 42 लाख रुपियाँ नाफा रहेको छ। ज्येष्ठ मसान्तसम्ममा यो फन्डमा 11 करोड 6 लाख रुपियाँ नाफामा रहेको छ। अघिल्लो महिना फन्डको 9 करोड 41 लाख रुपियाँ नाफामा रहेको थियो। कुमारी सुनौलो लगानी योजनाको खुद सम्पत्ति नाफा न्याप पनि ज्येष्ठ मसान्तमा 17 पैसाले बढेर 11 रुपियाँ 71 पैसा कायम भएको छ। वैशाखमा यस फन्डको न्याप 11 रुपियाँ 54 पैसा रहेको थियो। ज्येष्ठमा यस फन्डको सूचीकृत कम्पनीको सेयरमा लगानी पनि बढेको छ। यस अवधिसम्ममा सूचीकृत कम्पनीको सेयरमा लगानी 48 करोड 13 लाख रुपियाँबाट बढेर 54 करोड 17 लाख रुपियाँ कायम भएको छ। ज्येष्ठ मसान्तसम्म आइपुग्दा यस ब्याङ्कको मौजातमा 3 करोड 89 लाख रुपियाँ रहेको छ। ज्येष्ठ मसान्तसम्ममा यो फन्डले 3 करोड 53 लाख रुपियाँ नाफामा रहेको छ। अघिल्लो महिना फन्डको 2 करोड 65 लाख रुपियाँ नाफा रहेको थियो। कुमारी सबल लगानी योजना खुद सम्पत्ति मूल्य न्याप ज्येष्ठ मसान्तमा 11 पैसाले बढेर 10 रुपियाँ 73 पैसा कायम भएको छ। वैशाखमा यस फन्डको न्याप 10 रुपियाँ 62 पैसा रहेको थियो। ज्येष्ठ महिना आइपुग्दा यस फन्डको सूचीकृत कम्पनीको सेयर लगानी पनि बढेको छ। यस अवधिमा सूचीकृत कम्पनीको सेयरमा लगानी 69 करोड 58 लाख रुपियाँबाट बढेर 72 करोड 63 लाख रुपियाँ कायम भएको छ। जेठसम्म यो ब्याङ्क मौजातमा 5 करोड 95 लाख रुपियाँ रहेको थियो। जेठ मसान्तसम्ममा यो फन्ड 1 करोड 74 लाख रुपियाँ नाफा रहेको छ। अघिल्लो महिनाको फन्ड 95 लाख 4 हजार नाफा रहेको थियो। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।